जय मसीह सबैजनालाई। सन्चै हुनुहुन्छ तपाईँहरू? सबैजना सन्चै हुनुहुन्छ? विराट घुम्न गए पनि रुगाखोकी त लागेको छ जस्तो लाग्छ, जे भने पनि होइन, नर्मल जस्तो लाग्थ्यो हुन्छ नि है। परमेश्वरलाई महिमा भएको होस्। हामी सबैजना सन्चै छौँ, सुरक्षित छौँ। परमेश्वरको अनुग्रह कृपाद्वारा हामीलाई परमेश्वरले चाहिँ उहाँको हात केलामा सुरक्षा दिनुभएको छ। हामी सबैजनाले ख्रीष्ट येशूमा विश्वास गर्नुभएको छ है, हो नि? हामी विश्वास गर्छौँ, तर हाम्रो विश्वास चाहिँ कतिचोटि डगमगाउँछ सानो कुरालाई लिएर, हो कि होइन? कि छैन? अहिलेसम्म तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने क्रममा, हाम्रो तिनै परमेश्वरलाई विश्वास गर्ने क्रममा तपाईँ र मेरो विश्वास चाहिँ डगमगाएको छ कि छैन? यात्रा गर्ने क्रममा विश्वास डगमगाउँछ कि नै? विश्वास स्थिर रहने चिज हो कि नै? विश्वास स्थिर रहन्छ कि नै? क्वेसन सोधेको है मैले चाहिँ, सबैजनाले भन्न सक्नुहुनेछ। हाम्रो विश्वास स्थिर रहन्छ कि नै?
विश्वास त स्थिर रहन्छ तर मानिस चाहिँ रहँदैन।
विश्वास स्थिर रहन्छ र? म त बाइबलमा देखेन त, धेरैजना मान्छेहरू छ परमेश्वरका जनहरू भएको चाहिँ विश्वास चाहिँ स्थिर भएको कुराहरू चाहिँ। अरू आफ्नो जिज्ञासा भन्न सक्नुहुनेछ है। दाइले भन्नुभयो विश्वास स्थिर रहन्छ भनेर, तपाईँहरूलाई के लाग्छ है? आज म तपाईँहरूको बिचमा विश्वासको बारेमा, तपाईँ र मेरो विश्वासलाई चाहिँ अझै बलियो र मजबुत बनाउने तरिका है, विशेष गरेर आजको शीर्षक छ 6वटा चाबी। चाबी सुन्नु भएको छ नि, लक हामी सबैलाई थाहा छ नि, 6वटा चाबी जसले हाम्रो विश्वासलाई अझ धेरै बलियो र मजबुत बनाउँछ। अनि ती चाबीहरू के के हो भन्ने कुरा चाहिँ तपाईँहरूको बिचमा बुँदागत रूपमा म भन्नेछु परमेश्वरको वचनबाट है। हामी मानव जाति भएको कारणले चाहिँ हाम्रो विश्वास चाहिँ स्थिर रहँदैन, बाइबलमा पनि छ है, तलमाथि हुन्छ, घटबड हुन्छ कतिचोटि चाहिँ। र त्यो विश्वास बलियो र स्थिर रहनको निम्ति चाहिँ 6वटा चाबीलाई समेटेर मैले चाहिँ तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। र एक नम्बर बुँदामा रहेको छ परमेश्वरको वचन सुनेर। रोमीको पुस्तक हाम्रो पास्टर दाइले यहाँ निकालिदिनु हुनेछ, म पढ्नेछु। रोमीको पुस्तक 10:17 हामी हेर्नेछौँ, त्यहाँ के लेखिएको छ सबैजनाले पढ्नु होला है। यहाँ के लेखिएको छ? जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। के भनेको छ यहाँ? सेम सेम वर्डहरू चाहिँ सुन्छ है यहाँ, सुनिएको छ, सुनिन्छ। तपाईँ र म विश्वास हुनुभन्दा अगाडि चाहिँ कसरी ख्रीष्टलाई चाहिँ पाए, कसरी विश्वास गरे? अरूको माध्यमबाटै हो नि, अरूको मुखबाट वचन घोषणा गर्दै गर्ने क्रममा परमेश्वरका जनहरूले चाहिँ परमेश्वरको वचन सुनाउने क्रममा चाहिँ हामीले सुनेको कारणले चाहिँ ख्रीष्टमाथि विश्वास गरेको छ। गलातीको पुस्तकमा हामीले हेऱ्यौँ भने 3:2 हेऱ्यौँ भने चाहिँ त्यहाँ के छ भने पावल प्रेरितले चाहिँ गलातीहरूलाई यो प्रश्न सोध्छ कि तिमीहरूले चाहिँ कसरी पवित्र आत्मालाई चाहिँ पाए, अर्थात् कसरी चाहिँ उनीहरू क्रिस्चियन बन्ने कुराहरू चाहिँ त्यहाँ सोधिएको छ। तर गलातीको मण्डलीले थाहा छ उनीहरू चाहिँ कसरी पवित्र आत्मालाई पाए, कसरी चाहिँ क्रिस्चियन भए भन्ने कुराहरू है। किनभने गलातीको मण्डलीमा चाहिँ प्रेरित पावलले सुसमाचार सुनाएको कारण, यानि कि परमेश्वरको वचन सुनाएको कारणले, सुसमाचार सुनाएको कारणले चाहिँ गलातीका मण्डलीहरूले चाहिँ विश्वास गरेको कुरा र पवित्र आत्मा चाहिँ प्राप्त गरेको कुराहरू चाहिँ त्यहाँ हामी देख्न सक्छौँ। गलातीको पुस्तक तपाईँहरू 2:3 हेर्नुभयो भने त्यहाँ पाउँछौँ। र त्यसको लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ भने, जब इक्जाम्पलको लागि अहिले म तपाईँहरूको बिचमा चाहिँ विश्वासको बारेमा चाहिँ भन्दैछु, तपाईँहरूले सुन्नु पर्यो है। सुनेपछि के आउँछ? सुनिन्छ नि है, त्यो कुरालाई सुनिसकेपछि चाहिँ विश्वास आउने कुराहरू चाहिँ त्यहाँ लेखिएको छ है। र जसरी गलातीमा रहेका मण्डलीहरूले पनि जब सुसमाचार सुने, अर्थात् परमेश्वरको वचन सुने, अनि त्यसपछि उनीहरूले चाहिँ विश्वास गरे र पवित्र आत्मा चाहिँ प्राप्त गरे अथवा पवित्र आत्मा पाए भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको छ। र त्यो प्राप्त गर्नुको लागि चाहिँ परमेश्वरको वचन तपाईँ र मैले सुनिनुपर्छ, सुन्नुपर्छ, सुनिरहनुपर्छ। एकचोटि सुनेर हुँदैन है, एकचोटि चाहिँ सुनेर पुग्दैन। परमेश्वरको वचन चाहिँ सुनिरहनुपर्छ। अनि त्यसपछि बल्ल चाहिँ हामी विश्वास गर्छौँ र हामीलाई चाहिँ के त पवित्र, हामी तपाईँ र मैले चाहिँ पवित्र आत्मा पाउँछौँ। बाइबलमा लेखिएको छ, गलातीको पुस्तक 3:5 पनि लेखिएको छ, एफिसीको पुस्तक 1:13 पनि लेखिएको छ, प्रेरितको पुस्तक 2:38 पनि लेखिएको छ, अनि रोमी 10:14 पनि यी कुराहरू चाहिँ लेखिएको छ है। परमेश्वरको वचन चाहिँ सुन्नु पर्यो हामीले है, परमेश्वरका जनहरूले भनेको कुराहरू चाहिँ सुन्नु पर्यो। जसरी गलातीका मण्डलीले चाहिँ पावल प्रेरित चाहिँ परमेश्वरको वचन प्रचार गर्दै गर्दाखेरि उहाँको वचनलाई सुनेको छ अनि सुनिरहेको कुरा छ, त्यसपछि के त वचनमा विश्वास गरेको कुराहरू छ, अनि बल्ल त्यसपछि चाहिँ के त पवित्र आत्मा प्राप्त गरेका कुराहरू चाहिँ पाएका कुराहरू चाहिँ त्यहाँ लेखिएको छ है। तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई अघि गए, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने है। हरेक ठाउँमा चाहिँ सुन्ने कुरालाई महत्त्व दिएको छ। कतिचोटि परमेश्वरको वचन तपाईँ र मैले चाहिँ नसुनिकन अवहेलना गर्छौँ। हामीलाई थाहा छ नि योनाको बारेमा परमेश्वरले चाहिँ भन्नुहुँदै थियो यो ठाउँमा जानु है, यसरी गर्नु है भन्ने कुरा, तर परमेश्वरको वचनले सुनेन, बेवास्ता गरे। त्यसपछि उसको जीवनमा समस्याहरू आएका कुराहरू देखिएको छ। त्यसकारण बुँदा नम्बर 1 चाहिँ हाम्रो विश्वासलाई बलियो बनाउने चाबी भनेको चाहिँ परमेश्वरको वचनलाई तपाईँ र मैले चाहिँ सुन्नुपर्छ, सुनिरहनुपर्छ। तब मात्र तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई के त परमेश्वरको वचनलाई चाहिँ पालना गर्न सक्छौँ अनि पवित्र आत्मालाई चाहिँ तपाईँ र मैले पाउँछौँ है। अनि बुँदा नम्बर 2, परमेश्वरको वचनलाई सुनेर मात्र पुग्दैन है। बुँदा नम्बर 2 मा चाहिँ के छ भने परमेश्वरको वचनलाई बोल्दै घोषणा गर्नुपर्छ है। इक्जाम्पलको लागि तपाईँ र म चाहिँ अहिले मानौँ न म यहाँ छु, म चाहिँ मेरो रुममा जानु पर्यो भने चाहिँ के त लोकेसन पत्ता लगाउनु भन्नु पर्यो यो ठाउँमा यस्तो छ भनेर होइन, बताउनु पर्यो त्यो व्यक्तिलाई, तब मात्र हुन्छ है। बुँदा नम्बर 2 मा चाहिँ परमेश्वरको वचनलाई बोल्दै या घोषणा गर्दै, हाम्रो पास्टर दाजुले चाहिँ लुकाको पुस्तक 17:5 निकालिदिनु होला। सबैजनाले पढ्नेछु होला एकै साथमा। यहाँ के भनेको रहेछ, के लेखेको छ? 1 2 3 गर्छौँ, पढ्नु होला है। 1 2 3 गो।
प्रेरितहरूले प्रभुलाई भने, हामीहरूको विश्वास बढाइदिनुहोस्।
के बढाइदिनुहोस् भनेछ?
विश्वास।
विश्वास। के भनेको छ? बोल्नु भएको छ। येशू ख्रीष्टसँग चाहिँ बोल्दै हुनुहुन्छ प्रेरितहरूले चाहिँ, उहाँको चेलाहरूले चाहिँ कि परमेश्वर हाम्रो विश्वासलाई चाहिँ अझ धेरै बढाइदिनुहोस् भन्ने कुराहरू चाहिँ यहाँ भनिरहेको छ, बोलिरहेको कुरा, वचनलाई घोषणा गरिरहेको कुराहरू हामी देख्दछौँ है। घोषणा गरेर मात्र पुग्दैन, त्यसकै 6 पनि पास भयो, यो पनि पढ्नेछौँ हामी सबैजनाले। ल, यो पनि पढ्नु होला। 1 2 3 गो।
प्रभुले भन्नुभयो, तिमीहरूमा रहेको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त उखेलिएर समुद्रमा रोपिन जा भन्यौ भने त्यस मान्नेछ।
परमप्रभुले भन्नुभयो, तिमीहरूमा रहेको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त उखेलिएर समुद्रमा रोपिन जा भन्यो भने त्यसले मान्नेछ है। विश्वासको कुरा छ र त्यसपछि अर्को कुरा के छ भने वचनलाई घोषणा गर्ने कुरा छ, आज्ञा गर्ने कुरा छ, यहाँ भन्यो भन्ने कुरा छ क्या यहाँ, होइन? परमेश्वरको वचन हामीले विश्वास गर्नु पर्यो, त्यसपछि चाहिँ हामीले घोषणा गर्नु पर्यो, परमेश्वरको वचन चाहिँ बोल्नु पर्यो है। जब परमेश्वरको वचन बोलिन्छ नि, यहाँ कति शक्तिशाली कुरा भएको कुरा हामी देख्दछौँ। अनि योभन्दा अझ शक्तिशाली कुरा एउटा अर्को ठाउँमा छ, पहाड नै उखालेर जा भन्यो भने समुद्रमा चाहिँ त्यो पहाड चाहिँ खस्ने कुराहरू गरेको छ। त्यहाँ भन्ने कुरा, वचनले आज्ञा गर्ने कुरा, घोषणा गर्ने कुराहरू छ है। जब हाम्रो जीवनमा चाहिँ समस्याहरू आइपर्दाखेरि चाहिँ हामीले वचन चाहिँ घोषणा गर्नु पर्यो। परमेश्वरले तपाईँ र मलाई चाहिँ आफ्नो अधिकार दिनुभएको छ, उत्तराधिकार, सन्तान बनाउनु भएको छ, हो कि होइन? लुकाको पुस्तक 10:19 हेर, ए सरी 19मा हेरौँ हामी एकचोटि। लुका 10:19। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुचाल्ने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। डगमगाउनु भएन हामी। परमेश्वरले येशू ख्रीष्ट स्वयं आफैले हामीलाई भन्नुभएको छ है, ख्रीष्ट येशूले चाहिँ तपाईँ र मलाई अधिकार दिनुभएको छ, संसारमाथि विजय हुने अधिकार है। संसारबाट हामीलाई समस्या आउँछ, तर त्यो समस्यामाथि चाहिँ विजय हुने अधिकार चाहिँ हामीलाई दिनुभएको छ। तर त्यसको लागि तपाईँ र म बोल्नु पर्यो, वचनलाई घोषणा गर्नु पर्यो है। यहाँ स्पष्ट रूपमा लेखिएको छ है, सर्प बिच्छीहरू चाहिँ मैले चाहिँ कसरी बुझेको छु भने संसारमा भएका शासकलाई, शासनहरूलाई, शैतानिक रणनीतिहरूलाई चाहिँ हामीले जित्नेछौँ। हाम्रो जीवनमा, हाम्रो शरीरमा आक्रमण गर्छौँ, तर हाम्रो आत्मा चाहिँ आक्रमण गर्न सक्दैनौँ है। यसकारण यहाँ चाहिँ त्यही भनेको छ, येशू ख्रीष्टले चाहिँ अधिकार दिनुभएको कारणले चाहिँ जब परमेश्वरले दिनुभएको अधिकारलाई तपाईँ र मैले प्रयोग गर्छौँ, तब परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ सामर्थ्य गर्नुहुन्छ है। विश्वासले वचनबाट जन्मेको कुराहरू चाहिँ त्यहाँ लेखिएको छ, त्यत्तिकै आएको होइन है। परमेश्वरले चाहिँ पृथ्वीमा समस्त अधिकार चाहिँ येशु ख्रीष्टलाई दिनुभएको थियो। हामी सबैलाई थाहा छ, मत्ती 28:18 हेऱ्यौँ भने चाहिँ त्यही अधिकार पुत्रले तपाईँ र मलाई चाहिँ दिनुभएको छ है। यहाँ त्यस स्पष्ट रूपमा लेखिएको छ, येशु ख्रीष्टले त्यही अधिकार आज तपाईँ र मलाई दिनुभएको छ है। तर यो अधिकार दिँदै गर्दाखेरि पनि कतिचोटि चाहिँ हामी अघि भने जस्तै वचनमा शङ्का गर्न पुग्छौँ है। अनि त्यसपछि चाहिँ के त सर्वपिच्छी चाहिँ होइन, अलिकति एक बोली, अलिकति सानो बोली, अलिकति रुखो बोली बोल्यो भने त मण्डली आउनै छोडिदिन्छ त धेरै विश्वासीहरू त। हाम्रो विक्रम ब्रदरले अस्ति नै के अरे हर्नु भएको थियो अगुवा, अनि त्यसपछि विश्वासी प्लस के त्यस्तै थियो, यसरी पछाडिबाट ठेल्दै गरेको चाहिँ है। त्यस्तै हुन्छ कतिचोटि, सानो कुरा भन्यो भने चाहिँ चित्त दुखिहाल्छ, त्यसपछि बडङ बुडुङ भइहाल्छ है। यहाँ सर्पबिच्छीहरूको कुरा गर्दै गर्दाखेरि त्यो सर्पबिच्छी मात्र होइन क्या है, संसार अहिले दुष्टताले भरिएको छ। संसारमाथि अहिले कसको अधिकार छ हामी सबैलाई थाहा छ। त्यस अधिकारमाथि जित्ने अधिकार चाहिँ, त्यसमाथि शासन गर्ने अधिकार चाहिँ ख्रीष्टले हामीलाई दिनुभएको छ। तर तपाईँ र मेरो विश्वास चाहिँ डगमगाउनु भएन है। परमेश्वरको वचनलाई घोषणा गर्नु पर्यो है। कतिचोटि परमेश्वरको वचनलाई घोर्नुको सट्टा के त घोषणा गर्नुको सट्टा अर्कै कुराहरूको घोषणा गरिरहेका हुन्छौँ हामी, डङ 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 गरेर है। अहिले त कतिजना क्रिस्चियनहरूको त बानी छ नि अर्कै घोषणा गर्ने, चिट्ठ चिट्ठ भनेर तास पटपट फालेर हुकुम बुर्जा भनेर घोषणा गरिरहेका हुन्छ कतिचोटि विश्वासीहरू पनि है। अहिले छ्यापछ्यापी देख्छौँ, के अरे लुकी लुकी भिडियो बनाउने चलन छ आजकल, यहाँको होसियार हुनुपर्छ विश्वासीहरू है। देख्दैन भनेर खेलिरहेको हुन्छ, कतिचोटि चाहिँ देख्छौँ। मेरै साथीहरू चाहिँ धेरैचोटि देखेको छु, गाउँमा भएको साथीहरूलाई चाहिँ कसले रेकर्डिङ गर्यो थाहा छैन, तर आएको छ है। अनि समस्या आउँछ, समस्या आएपछि त परमेश्वरको वचन त पढेको छैन, कहाँबाट के अरे घोषणा गर्ने त है। त्यसपछि अघोषणा हुन्छ, घोषणाको सट्टा। अनि त्यसपछि अलिकति समस्या आयो भने अनि शैतानबाट आक्रमण भयो भने चाहिँ हाम्रो जीवन चाहिँ लथालिङ्ग हुन्छ है, लथालिङ्ग हुन्छ। तर परमेश्वरको वचनले के भन्नुभएको छ भने जब हामी परमेश्वरको वचनलाई घोषणा गर्छौँ, जब परमेश्वरको वचनलाई हामी बोल्दछौँ, घोषणा गर्छौँ, यतिसम्म कि त्यहाँ हामी यीशु ख्रीष्टलाई हामी देख्दछौँ है। मानिसहरू कसरी चङ्गाइ गरेका थिए, प्रेरित पावलले कसरी, पत्रुसले कसरी परमेश्वरको वचनलाई घोषणा गर्दै चाहिँ भूतात्माहरू निकालेका थिए। बोल्नु पर्यो, घोषणा गर्नु पर्यो। जब परमेश्वरको वचन हामी घोषणा गर्छौँ नि, हाम्रो विश्वास अझ धेरै बढ्दै जान्छ, अझ धेरै ट्रस्ट हुन्छ हामी परमेश्वरमाथि चाहिँ है, हो कि होइन? जस्तै इक्जाम्पलको लागि यो गिटार छ, यो गिटार चाहिँ आज एक दिन सिकेर भोलिपल्ट सिकिन भने हुँदैन। यसले जति सिक्यो, जति बजायो, त्यति चाहिँ हामी पर्फेक्ट हुँदै जान्छौँ।
गीत गाउँदै गर्दाखेरि पनि जति गायो, जति बजायो, जति सिक्यो त्यति पर्फेक्ट हुँदै जाने हो, हो कि होइन? अनि परमेश्वरको वचन पनि त्यस्तै हो। अनि परमेश्वरको वचनलाई चाहिँ हामीले सुन्नु पर्यो है, सुनेर चाहिँ त्यसलाई के त वचनलाई चाहिँ बोल्दै घोषणा गर्नु पर्यो। जब घोषणा गर्छौँ त्यसपछि हामी यहाँ देख्दछौँ है, परमेश्वरले अधिकार दिनुभएको छ, हामीलाई घोषणा गर्ने अधिकार, संसारमाथि विजय हुने अधिकार दिनुभएको छ। अचम्म कुरा, प्राकृतिक चिजमाथि अधिकार गर्ने क्या अचम्म लाग्छ है बेला बेला। त्यो बच्चाको बेलामा चाहिँ तपाईँहरूले कति हेर्नुभयो, म क्रिस्चियन भए पनि सानो सन्डे स्कुल जाँदै गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो महाभारत हेर्थेँ क्या। अनि यहाँ सिटबेल्ट जस्तो लगाउने, हनुमान त्यस्तो गर्ने, पहाड पुरै उचाल लगेको हेरेको थिएँ क्या। कल्पना गर्नु त है, त्यो त काल्पनिक हो। तर यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले रियलमै भन्नुभएको छ, जब हामी विश्वास गरेर परमेश्वरको वचनलाई घोषणा गर्छौँ भने त्यो पहाड समुद्रमा पस्किन्छ। त्यो विश्वास हुनु पर्यो। तर आज कतिचोटि चाहिँ एक शब्द, सानो शब्द भन्यो भने त त्यो पहाड होइन, मन दुख्छ फेरि भन्यो भने मलाई मात्र भन्यो भनेर छ हामीमा क्वेसन, तपाईँहरूलाई मात्र होइन है, मलाई पनि। यो वचन बोल्दै गर्दाखेरि, परमेश्वरको वचन सेयर गर्दै गर्दाखेरि तपाईँहरूकोमा छ र अहिले यो समयमा चाहिँ ल है कुनै पनि व्यक्तिले ल तिमीहरू त क्रिस्चियन हो, अहिले त धेरैजनाले बाइबल पढेको हुन्छ है। मैले चाहिँ अस्ति नै के भन्छ त्यो प्रतिस्पर्धा चाहिँ वाद विवाद गर्ने मुस्लिमसँग गर्दो रहेछ, त्यो हेरिरहेको थियो, धेरै बाइबल पढ्नेहरू निस्किन्छ अहिले चाहिँ हामीभन्दा है। अनि सोधेछ त्यहाँ है, यीशु ख्रीष्टले कहिले पनि म आफैले चाहिँ के त परमेश्वर भनेको छैन, नाना प्रकार यस्तो कुराहरू गरेको। यहाँ पनि अहिले यो विश्वासको बारेमा प्रिचिङ गर्दै गर्दाखेरि चाहिँ त्यो व्यक्तिले देखेर ल है तिमीहरूको बाइबलमा त के त तिमीहरूले त के त घोषणा गर्यो भने परमेश्वरमाथि विश्वास गर्यो भने त्यो पहाड हटेर जाऊ भने हटिन्छ भनेर ल गराइदियो भने के गर्नुहुन्छ? क्वेसन छ हामीसँग। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो, हाम्रो आत्मिकी कुरा क्षेत्रमा चाहिँ ती पहाडहरू छ, धेरै पहाडहरू छ जसले चाहिँ परमेश्वरको वचनलाई घोषणा गर्नदेखि रोकिरहेका हुन्छ। संसारमा इत्यादि कुराहरू छ, अनि त्यो कुराहरूलाई चाहिँ परमेश्वरको वचन जब हामी घोषणा गर्छौँ हामीले चाहिँ विजय पाउँछौँ। किनभने परमेश्वरले चाहिँ ख्रीष्ट येशूले चाहिँ तपाईँ र मलाई चाहिँ अधिकार दिनुभएको छ। परमेश्वरले आफ्नो पुत्रलाई त्यो अधिकार दिनुभएको छ भने पुत्रले तपाईँ र मलाई चाहिँ आज त्यो अधिकार दिनुभएको छ। त्यसकारण तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई बोल्दै हामी घोषणा गर्दै गर्नुपर्छ है। 2 कोरिन्थी 4:13 पढ्नेछौँ है। यहाँ हेर्नुहोस्, सबैले पढ्नेछौँ हामी, 1 2 3 गर्नेछौँ। 1 2 3 गो। मैले विश्वास गरेँ, यसकारण म बोले, भनेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ है। स्पष्ट रूपमा लेखिएको छ कोरिन्थीको मण्डलीहरूले चाहिँ यहाँ पावलप्रति चाहिँ मैले विश्वास गरेँ यसकारण म बोले, भनेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ है। परमेश्वरको वचनलाई तपाईँ र मैले चाहिँ घोषणा गर्नुपर्छ। बुँदा नम्बर 3, छिटो छिटो जानेछौँ, टाइम त कति चाँडै जाँदो रहेछ है यहाँ आइसकेपछि चाहिँ। बुँदा नम्बर 3 चाहिँ हेरेर, देखेर अनि कल्पना गरेर है। अचम्म लाग्न सक्छ यो त कस्तो खाले विश्वास चाहिँ बलियो बनाउनको लागि भनेर धेरैचोटि प्रिचिङहरू भइसकेका छौँ, अर्को अर्को बुँदाहरू लेखेको थियो है, यस्तो यस्तो भनेर, तर मैले अलिकति अर्को टाइपले ल्याएको छु है। हेरेर, देखेर, कल्पना गरेर। हितोपदेशको पुस्तकमा के भनेको छ हामी हेर्नेछौँ एकचोटि। हितोपदेश 4:22 र 20 र 22लाई। हितोपदेशको पुस्तक 4:20 यहाँ सुन्नु है, मैले अघि भनेको कुरा हेरेर, देखेर र कल्पना गरेर भन्ने कुरा। 20मा यसरी लेखिएको छ, हे मेरा छोरा मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वस्थ हो भन्ने कुरा लेखिएको छ। परमेश्वरको वचनलाई हामीले हेऱ्यौँ भने, देख्यौँ भने कल्पना गर्ने कुरा चाहिँ यहाँ लेखिएको छ है। अनि परमेश्वरको वचनमा चाहिँ ध्यान गर भन्ने कुराहरू चाहिँ लेखिएको छ, कल्पना गर भन्ने कुराहरू चाहिँ लेखिएको छ। अर्थात् यहाँ परमेश्वरको वचन हेर्नु भनेको अर्थ चाहिँ हामी संसारको दृष्टिमा समस्याहरू के छ संसारमा भन्ने कुरामा चाहिँ केन्द्रित नभएर परमेश्वरको वचनले तपाईँ र मलाई के भन्नुभएको छ भन्ने कुरामा चाहिँ केन्द्रित हुनु हो है, भन्ने कुरालाई हेर्नु हो। जसरी इक्जाम्पलको लागि चाहिँ अब्राहमलाई चाहिँ परमेश्वरले एउटा आज्ञा दिनुभएको छ। त्यो आज्ञा के थियो? नयाँ करारमा पनि पाउँछौँ, पुरानो करारमा पनि पाउँछौँ। त्यो आज्ञा थियो बुढेसकालको समयमा पनि परमेश्वरले चाहिँ के दिन्छु भन्नुभएको थियो भने सन्तान हुनेछ भनेर चाहिँ भन्ने कुराहरू त्यहाँ गरिएको छ। अब्राहमले त्यो वचनलाई हेरेको कुराहरू छ त्यहाँ, अब्राहमले त्यो कुराहरूलाई देखेको कुराहरू छ। कसरी भन्दा गर्दाखेरि चाहिँ निहालेका कुराहरू चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। तपाईँहरूले रोमीको पुस्तक 4:19-21 पढ्यो भने त्यो कुराहरू छ है। त्यसकारण हामी बुझ्दछौँ कि विश्वासद्वारा चाहिँ हामी बुझ्दछौँ जस्तै अदृश्य कुराहरू चाहिँ दृश्यमा है, अथवा विश्वासद्वारा हामी बुझ्दछौँ कि जुन कुरा दृश्य छ त्यो अदृश्य कुराबाट बनेका हुन्छन्। हिब्रू 4:13, ए, सरी, 11:3 हेऱ्यो भने चाहिँ त्यो कुराहरू चाहिँ लेखिएको छ। अर्थात् विश्वासले यो कुरा देखाउँछ कि जुन त्यो भौतिक आँखाले देख्न सक्दैन, त्यसले जब हामी परमेश्वरको वचन हेर्छौँ तब आत्मिक आँखाले हामी अनि परमेश्वरको वचनको नतिजा चाहिँ देख्न सक्छौँ। त्यो भन्ने कुराहरू है। तपाईँ आफै विचार गर्नु न, अब्राहमलाई परमेश्वरले चाहिँ त्यो कुराहरू भन्नुभएको छ, वचनमा देख्नु भएको छ परमेश्वरले है, कल्पना गरेको कुराहरू छ। परमेश्वरले चाहिँ के त ताराहरू देखाइदिएको छ है एकै शटमा। लो बुढेसकाल लागिसकेको छ, सायद 75 वर्ष थियो होला त्यतिखेर चाहिँ है, एउटा सन्तान छैन, श्रीमतीको चाहिँ के त महिनावारी रोकिसकेको छ। त्यसपछि पनि परमेश्वरले त सन्तान पनि दिन्छु भन्नुभएको छ है। कतिजना अविश्वास गर्छ, तर त्यहाँ चाहिँ के अरे अब्राहमले अविश्वास गरेको कुराहरू चाहिँ त्यहाँ देख्दैनौँ। उसले चाहिँ परमेश्वरले भन्नुभएको कुराहरू चाहिँ विश्वास गरेको कुराहरू चाहिँ आकाशका तारालाई हेरेका कुराहरू हामी देख्दछौँ। यसको मतलब परमेश्वरको वचनमाथि चाहिँ विश्वास गरेको कुरा हामी त्यहाँ थाहा पाउँदछौँ। है, यो परमेश्वरको वचनलाई विश्वास नगरेको भए परमेश्वरले जब चाहिँ आकाशका ताराहरूलाई हेर तिम्रो सन्तान चाहिँ त्यस्तै हुनेछ भन्दै गर्दाखेरि त्यो कुरालाई हेर्ने थिएन है, विश्वास गर्ने थिएन। यो कुरा भन्दै गर्दाखेरि साराले चाहिँ सुनेको थियो है, अनि त्यहाँ चाहिँ खिसिक्क हाँसेको छ। धेरैजना प्रचारकहरू बाइबल विद्वानहरूको भनाइ चाहिँ के छ भने चाहिँ साराले चाहिँ अलि विश्वास नगरेको हो कि भन्ने कुराहरू छ, किनभने त्यो समयमा चाहिँ महिनावारी रोकिसकेका कुराहरू हामी त्यहाँ देख्दछौँ। तर पनि अब्राहमले चाहिँ त्यस कुरामाथि विश्वास गरेको छ, कल्पना गरेको छ, इमेजिन गरेको छ। त्यो कुरा पुरा हुनलाई कति वर्ष लागेको छ अब्राहमलाई? परमेश्वरले सन्तान दिन्छु भन्ने कुरा प्रतिज्ञा चाहिँ पुरा हुन कति वर्ष लागेको छ? त्यही भएर बाइबल पढ्नुपर्छ, हेर्नुपर्छ भनेको मैले चाहिँ। कति वर्ष लागे मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, भन्न सक्नुहुन्छ है? अक्कलमा पनि अनुमानमा पनि। उत्पत्तिको पुस्तकमा हेर्दै गऱ्यो भने चाहिँ लगभग 25 वर्ष लाग्ने कुराहरू छ। 75 वर्षको उमेरमा चाहिँ घोषणाको परमेश्वरले चाहिँ बोल्नु भएको थियो, त्यसपछि 100 वर्षको उमेरमा पाएको कुराहरू छ त्यहाँ है। त्यसकारण त्यो कुराहरू चाहिँ हामी देख्दछौँ। अनि परमेश्वरले चाहिँ वचन दिनुभएको कुराहरू त्यहाँ देख्दछौँ। त्यो कुरालाई चाहिँ परमेश्वरको वचनलाई चाहिँ उसले चाहिँ हेरेका छौँ, देखेका छौँ, मनन गरेका छौँ, कल्पना गरेका छौँ, अनि परमेश्वरको वचनमाथि विश्वास गरेका छौँ। र त्यसपछि चाहिँ के त त्यो कुरा पुरा हुनलाई कल्पना डुब्दै डुब्दै गएका कुराहरू छ, धेरै कुराहरू छ। पछि चाहिँ परमेश्वरले चाहिँ जुन कुरा भनेको थियो त्यो कुरा चाहिँ पुरा गरिदिएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। त्यसकारण तपाईँहरू मेरो विश्वासलाई बलियो बनाउने चाबी, 3 नम्बर चाबी भनेको परमेश्वरको वचनलाई हेरेर, देखेर, कल्पना गरेर। बुँदा नम्बर 4 जानेछौँ छिटो छिटो। बुँदा नम्बर 4 चाहिँ रहेको छ पवित्र आत्मामा चाहिँ प्रार्थना गरेर। यहूदाको पुस्तक 1:20 हामी हेर्नेछौँ। यहूदा कति अध्यायसम्म छ? यहूदा 1:20 सबैजना पढ्नु होला है। म छिटो छिटो जाने प्रयास गर्नेछु, चाँडै सकाउने कोसिस गर्नेछु।
ल ए पढिदिनु होला एकजनाले यो चाहिँ ठुलो स्वरमा। यहाँ के लेखिएको छ यहूदा 1:20 चाहिँ? खोइ एकजना पढिदिउँ न, टाइम सकियो।
हुन्छ, म पढ्नेछु। यहूदा 1:20 यसरी लेखिएको छ, तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ
ओके, एकछिनलाई यसो हेर्नु। यहाँ के भनेको छ? तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ। त्यो दृढ भनेको के हो? म त बुझ्नै छैन के भनेको त्यो। विश्वासमा के हुँदै जाने? बलियो। अनि अर्को फेरि त्यहाँ पढिदिनु होला तलको नि, विश्वासमा बलियो हुँदै जाऊ
र पवित्र आत्मामा प्रार्थना।
र पवित्र आत्मामा प्रार्थना गर। अचम्म मान्नुपर्ने कुरा केही छैन है। यहाँ म चाहिँ यसलाई चाहिँ सिम्पल तरिकाले तपाईँहरूलाई चाहिँ बुझाउने कोसिस गर्नेछु। मैले चाहिँ यसलाई कसरी बुझेको छ भने विश्वासमा दृढ अथवा यानि कि बलियो हुँदै जाऊ भनेको चाहिँ परमेश्वरको वचनमा सङ्गतिमा चाहिँ अनि प्रार्थनाबाट चाहिँ आफ्नो आत्मिक जीवनलाई मजबुत बनाउने कुरालाई जनाउँछ है। अघि नै मैले भनेको थियो, विश्वास चाहिँ स्थिर रहँदैन, विश्वासलाई बलियो बनाउनु पर्छ। त्यसलाई जब परमेश्वरको वचन अझ धेरै पढ्छौ, अझ धेरै पढ्छौ, जति पढ्छौ त्यसको रस हामीले निकाल्न सक्छौँ। अनि त्यो वचनबाट चाहिँ परमेश्वरको वचनबाट जति पढ्दै गयो त्यति धेरै रस निकाल्न सक्छौँ, त्यति धेरै मह निकाल्न सक्छौँ हामीले है। त्यो कुराहरू लेखिएको छ है। जसरी नर्मल उदाहरण दिन चाहन्छु, घर बनाउनुको लागि हामी सबैलाई थाहा छ, विशेष गरेर त इँटा चाहिन्छ। यो बलुवाहरू मात्र, सिमेन्ट मात्र, सरिया मात्र भएर पुग्दैन है। इँटाको एउटा इँटा दुईटा इँटा मिलाउँदै मिलाउँदै बुन्दै गर्दै गर्दाखेरि चाहिँ घर बन्छ है। त्यसरी नै तपाईँ र मेरो आत्मिक जीवन पनि परमेश्वरको वचनमा प्रार्थना गर्दा, वचन पढ्दा अनि सङ्गति जाँदा चाहिँ के त हाम्रो विश्वास बढ्दै दृढ हुँदै जाने कुराहरू चाहिँ परमेश्वरको वचनमा लेखिएको छ है। जब तपाईँ र म चाहिँ पवित्र आत्मामा चाहिँ प्रार्थना गर्छौँ अनि परमेश्वरको इच्छा चाहिँ तपाईँ र मैले जान्ने मौका पाउँछौँ। परमेश्वरले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ है, परमेश्वरको इच्छालाई जान्ने मौका पाउँछौँ है। जब परमेश्वरको इच्छालाई तपाईँले मैले जान्ने मौका पाउँछौँ, परमेश्वरको इच्छालाई बुझ्ने मौका पाउँछौँ, तपाईँ र म चाहिँ विश्वासमा बलियो हुँदै जान्छौँ है। पवित्र आत्माको अगुवाईले चाहिँ तपाईँ र मलाई चाहिँ प्रार्थना गर्न सिकाउँछ। आत्मिक युद्धमा विजय हुने शक्तिशाली प्रार्थना गर्नको निम्ति चाहिँ पवित्र आत्माले चाहिँ तपाईँ र मलाई चाहिँ डोर्याउनुहुन्छ। जब तपाईँ र म दुर्बल हुँदै जाँदाखेरि चाहिँ पवित्र आत्माले चाहिँ उहाँको हातले चाहिँ हामीलाई थाम्नुहुन्छ। हाम्रो दुर्बलतामा चाहिँ पवित्र आत्माले तपाईँ र मलाई चाहिँ सहायता गर्नुहुन्छ, सहायता दिनुहुन्छ है। हामी धेरैचोटि दुर्बल हुन्छौँ संसारमा भएका कारणले चाहिँ विभिन्न समस्याहरू आइपर्दाखेरि हामी दुर्बल हुन्छौँ है। घर परिवारमा समस्या आउँदै गर्दाखेरि, मण्डली परिवारमा समस्या आउँदै गर्दाखेरि, कम्पनीमा समस्या आउँदै गर्दाखेरि इत्यादि कुराहरूले हुँदै गर्दाखेरि चाहिँ अनि हाम्रो शरीरमा बिरामी हुँदै गर्दाखेरि हामी दुर्बल हुन्छौँ, टुटिन्छौँ। तर परमेश्वरको वचनले अनि आत्मिक क्षेत्रमा चाहिँ सांसारिक कुराहरूले चाहिँ हामीलाई आक्रमण गर्दै गर्दाखेरि चाहिँ हामी दुर्बल हुन्छौँ, ढल्न थाल्छौँ। तर पवित्र आत्माले तपाईँ र मलाई त्यो संसारको युक्तिबाट, संसारिक शासकबाट चाहिँ विजय हुनको निम्ति पवित्र आत्माले तपाईँ र मलाई चाहिँ मद्दत गर्नुहुन्छ। रोमीको पुस्तक 8:26 हेऱ्यो भने त्यो कुरा तपाईँ र मैले चाहिँ पाउँदछ है। जब तपाईँ र म यी कुराहरूमा चाहिँ शक्तिशाली हुँदै जान्छौँ अनि परमेश्वरको वचनमा अझ धेरै मजबुत हुँदै जान्छौँ, हाम्रो विश्वास बलियो हुँदै जान्छ, बढ्दै जान्छ है। पास्टर दाजुले एकचोटि निकालिदिनु होला त्यो रोमी 8:26। सबैजनाले एकैसाथमा पढिदिनु ल, म 1 2 3 गर्छु। पढ्यो भने बानी हुन्छ है, हामी कतिचोटि लजाउँछौँ। पहिला म सुरु सुरुमा भिजन चर्चमा सङ्गति गर्दै गर्दाखेरि नेपालमा बाल सङ्गति, जवान सङ्गति चलाइरहेको, तर यतातिर मान्छे नयाँ मान्छेसँग भेटेको थिएन, रुमालले मुख छोपेर हिँड्थ्यो। पास्टर सन्तला बुवाले मुख खोलेर यस्तो गरेर भाइ किन लजाएको भनेर यस्तो हेर्नुभएको थियो क्या। है, बोल्दै गयो भने लजाउँदैन हामी, होइन? हुन्छ, हामी सबैजना पढ्नेछौँ यहाँ चाहिँ। 1 2 3 गो।
यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ।
ओके, धन्यवाद छ। यहाँ स्पष्ट रूपमा चाहिँ रोमी 8:26 लेखिएको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। है, स्पष्ट रूपमा लेखिएको छ। हामी जान्दैनौँ, कतिचोटि बुझ्दैन परमेश्वरको वचनको गहिरो रहस्यको कुराहरू। परमेश्वरको वचनबाट अनि जति पढ्दै गयो, अघि नै मैले भनेको थियो, रस निस्किन्छ। जब त्यो रसलाई हामी चाख्न सुरु गर्छौँ नि, त्यस रसले महलाई हामीले थाहा पाउँछौँ नि, हामी यति डुब्छौँ यति डुब्छौँ। हिजो पढेको पद अर्कोचोटि पढ्यो भने अर्कै प्रकारले चाहिँ पवित्र आत्माले प्रकाश पारिदिनुहुन्छ है। अनि त्यही पदले फेरि अर्कोचोटि पढ्यो भने चाहिँ अर्कै प्रकारले प्रकाश पारिदिनुहुन्छ है। प्रार्थना हामीले कतिचोटि गर्न जान्दैनौँ, तर पवित्र आत्माले चाहिँ मध्यस्थ भएर उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ लेखिएको छ। बुँदा नम्बर 6 जानेछौँ। अर्को चाहिँ बुँदा नम्बर सरी 5मा, बुँदा नम्बर 5मा रहेको छ, येशू ख्रीस्टको धार्मिकतामा आफैले स्थापन गरेर। यशायाको पुस्तक 4:14, सायद 14 जस्तो लाग्छ, 4:14 एकचोटि हामी हेर्नेछौँ। त्यहाँ चाहिँ लेखिएको छ स्पष्ट रूपमा, जब हामी आफूले ख्रीस्टको धार्मिकतामा यानि कि परमेश्वरको धार्मिकतामा आफैले स्थापित गर्छौँ भने चाहिँ हामी अत्याचारबाट टाढा रहनेछ, कसैको डर त्रास हामीदेखि रहने छैन, हामी चाहिँ टाढा रहनेछौँ है। हामीले कुनै खतरा जोखिम चाहिँ नहुने कुराहरू चाहिँ त्यहाँ लेखिएको छ है। यशायाको पुस्तक 4:14 है, त्यहाँ त्यो कुराहरू चाहिँ लेखिएको छ विशेष गरी है। पास्टर दाजुले त्यहाँ खोलिदिनु हुनेछ, हेर्नु होला तपाईँहरूले चाहिँ। जब परमेश्वरको धार्मिकता यानि कि येशू ख्रीस्टमा चाहिँ तपाईँ र म दृढतामा एकदम बलियो हुँदै उभिन्छ भने है, अनि तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग धार्मिक हुन पुग्छ है। जब ख्रीस्टले हामी पछ्याउँछौँ, उहाँसँग हाम्रो सम्बन्ध गाँस्छौँ, तब चाहिँ हाम्रो सम्बन्ध चाहिँ के त परमेश्वरसँग चाहिँ धार्मिक हुन पुग्छौँ। तब हाम्रो जीवन चाहिँ स्थिरता र शान्तिमा आउँछ है। अनि परमेश्वरको धार्मिकतामा उभिने व्यक्तिहरू चाहिँ शत्रु, डर र अन्यायबाट चाहिँ सुरक्षित हुन्छन् र शत्रुका योजनाहरू चाहिँ विफल हुन्छन् है। जब ख्रीस्टको धार्मिकताभित्र आफैले स्थापना गर्छौँ, हाम्रो जीवनमा आएका ती कुराहरू चाहिँ असफल हुन्छ। हामीले सत्य कुराहरू गर्छौँ, सत्य कुराहरू बोल्छौँ, असत्य झुटा कुराहरू चाहिँ हामी गर्दैनौँ। जब ख्रीस्टभित्र रहेर है ख्रीस्टको धार्मिकतामा आफैले हामी स्थापित गर्छौँ भने त्यो कुराहरू चाहिँ स्पष्ट रूपमा चाहिँ त्यहाँ लेखिएको छ। किनभने परमेश्वरले चाहिँ आफ्ना छोराछोरीलाई डरको आत्मा होइन, तर शान्ति र प्रेम र आत्मसंयमको आत्मा चाहिँ दिनुभएको छ। 2 तिमोथीको 1:7 हेऱ्यो भने त्यो कुराहरू पाउँदछ। अनि रोमीको पुस्तक 5:1 हेऱ्यो भने पनि त्यो कुराहरू पाउँदछ। हाम्रो पास्टर दाजुले चाहिँ एउटा निकालिदिनु, 2 तिमोथी 1:7 त्यो पढ्नेछौँ। तपाईँहरूले पाउनुभयो भने त्यहाँबाट पनि पढ्न सक्नुहुनेछ। म ट्याबलाई अलि म्यानेज गर्न चाहन्छु, पढिदिनु होला पाउनु भएको छ भने। 2 तिमोथी 1:7।
हुन्छ यसलाई पढिदिन्छु। किनभने परमेश्वरले हामीलाई
एकजनाले चाहिँ रोमी 5:1 पनि है
डरको आत्मा होइन, तर शक्ति र प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ।
दिदीबहिनीले। ओके, रोमी 5:1 पनि एकजनाले दिदीबहिनीले यो चाहिँ है।
रोमी 5:1 यसरी लेखेको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ।
आमेन है। स्पष्ट लेखिएको छ यहाँ चाहिँ है। जब हामी येशू ख्रीस्टको धार्मिकतामा आफैले स्थापित गर्छौँ त के त हामी चाहिँ के त हामीमा चाहिँ विश्वासद्वारा धर्मी ठहरेको कारणले चाहिँ र प्रभु ख्रीष्ट हामीद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको कारणले चाहिँ तपाईँ र ममा चाहिँ डरको आत्मा छैन। अब चाहिँ है शत्रुका योजनाहरू विफल हुन्छन् है। हामीमा शान्ति आनन्दका कुराहरू चाहिँ त्यहाँ हामी देख्न पर्छौँ है। हामी सत्यताका कुराहरू गर्छौँ, हामी झुट बोल्दैनौँ है। येशू ख्रीस्टको धार्मिकतामा आफैले स्थापन गर्नु भनेको त्यही कुरा हुँदैन। येशू ख्रीस्टमा छल कपट छ छैन नि, छ र उहाँले हर कुरा सत्य बोल्नु भएको छ है, परमेश्वरको वचनलाई मान्नु भएको छ, आज्ञालाई उल्लङ्घन गर्नु भएको छैन। त्यसकारण चाहिँ बुँदा नम्बर 5 मा चाहिँ हाम्रो विश्वासलाई बलियो बनाउने चाबी भनेको चाहिँ येशु ख्रीस्टको धार्मिकतामा आफैलाई स्थापना गरेर। जब येशु ख्रीस्टको धार्मिकतामा तपाईँ र म आफैलाई स्थापना गर्छौँ, हामी अत्याचारबाट टाढा रहन्छौँ है, हामीलाई कसैको डर हुँदैन है, अनि शत्रुदेखि टाढा रहनेछौँ हामी है, अनि हामी कहाँ चाहिँ कोही नजिक नआउने कुराहरू चाहिँ बताएको छ है। अनि त्यो कुरा हुनको लागि चाहिँ तपाईँ र म चाहिँ येशु ख्रीस्टको धार्मिकतामा चाहिँ आफैलाई स्थापना गर्नुपर्छ। बुँदा नम्बर 6 अन्तिम है, अन्तिम बुँदा, निरन्तर परमेश्वरसँग सम्बन्धमा रहेर। यूहन्ना 15:5 हामी हेर्नेछौँ, त्यहाँ के लेखिएको छ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ है। अनि मैले चाहिँ यो बोटको कुरा गर्दै गर्दाखेरि चाहिँ हाँगाहरूको बारेमा पनि केही कुरा चाहिँ सर्च गरेँ, केही कुरा चाहिँ अनि आफै इमेजिन गरेँ, किनभने किसानको छोरा भएको कारणले चाहिँ बोट बिरुवा विभिन्न कुराहरू चाहिँ लगाउने गर्छु र त्यसमा चाहिँ थाहा हुन्छ हामी आफैलाई है, अवलोकन गर्दै गर्दाखेरि चाहिँ। अनि एउटा कुरा चाहिँ त्यहाँ के पाउँछ भने जरा बिना, त्यो बोटको जरा बिना हाँगाको चाहिँ केही काम छैन है। हाँगालाई जुन पोषणहरू चाहिन्छ, जुन पानी, जुन रस चाहिन्छ, त्यो कुरा चाहिँ कि त बोटको माध्यमबाट कि त जराबाट चाहिँ हुँदै हाँगामा आउने हो। जब त्यो कुरा नै पास हुँदैन भने हाँगा के त बच्छ र बाँच्दैन नि है, सुकिहाल्छ हाँगाहरू चाहिँ। मैले भन्न खोजेको चाहिँ के हो भने जसरी हाँगाले जराबाट चाहिँ रस पाउँछ, त्यसरी नै तपाईँ र मैले पनि येशु ख्रीष्टबाट चाहिँ जीवन र शक्ति पाउँछ। तपाईँ र मेरो जीवन चाहिँ येशु ख्रीष्ट बिना चाहिँ के होइन है, येशु ख्रीष्ट बिना चाहिँ तपाईँ र मेरो आत्मिक जीवन चाहिँ मर्छ कि मर्दैन? मर्छ नि है। जसरी त्यो हाँगा चाहिँ रुख बिना चाहिँ मर्छ, त्यसरी नै ख्रीष्ट बिना तपाईँ र म पनि मर्छ, हाम्रो आत्मिक जीवन मर्छ। किनभने प्रेरितको पुस्तक 17:28 के लेखेको छ भने ख्रीष्टमा नै हामी बाँच्छौँ, चहल पहल गर्छौँ र उहाँमा नै तपाईँ र मेरो अस्तित्व छ, अरू कुरामा अस्तित्व छैन। हामी ख्रीष्टमा नै चहल पहल गर्छौँ, बोल्दछौँ है, र उहाँमा नै चाहिँ हाम्रो अस्तित्व छ। परमेश्वरको वचनले के भनेको छ भने ममा रहो भनेको छ। र ममा रहेको कुरालाई चाहिँ मैले चाहिँ कसरी बुझेको छ भने दैनिकी रूपमा चाहिँ हामी चाहिँ प्रार्थना गर्ने अनि परमेश्वरको वचन पढ्ने, अध्ययन गर्ने र वचन अनुसार चाहिँ हाम्रो जीवन चाहिँ जिउने अथवा हाम्रो जीवनलाई चलाउने है। त्यो यूहन्नाको पुस्तक नै 15:7 हेऱ्यौँ भने त्यो कुराहरू पाउँदछ है। यदि परमेश्वरको त्यो वचन अनुसार हिँड्यो भने, प्रार्थना गर्यो भने, अध्ययन गर्यो भने चाहिँ त्यहाँ हामी देख्दछौँ कि फल चाहिँ फल्छ, परिणामहरू चाहिँ देखा पर्छ हाम्रो जीवनमा चाहिँ। र त्यो परिणाम चाहिँ बाहिरी रूपमा मात्र भएर पुग्दैन। कतिजनाको बाहिरी रूपमा मात्र देखावटी रूपमा देख्छ फल, भित्री आत्मिक रूपमा चाहिँ पुरै ढुसो पलाएको हुन्छ। परमेश्वरको वचनले त्यो भनेको होइन। परमेश्वरको वचनले चाहिँ बाहिर भित्र दुवै रूपमा चाहिँ हामीले चाहिँ फलहरू चाहिँ दिनुपर्छ, फलाउनुपर्छ भन्ने कुरा चाहिँ गरेको छ। गलातीको पुस्तक 5:22-23 हेऱ्यौँ भनेपछि हामी सबैले कण्ठै छ होला, त्यहाँ देख्न सक्छौँ फलहरू चाहिँ कस्तो प्रकारको फलहरू हो भन्ने कुराहरू चाहिँ है। जब ती फलहरू हाम्रो जीवनमा हुन्छ भने, येशु ख्रीष्टमा हामी रहन्छौँ भने त्यो फलहरू चाहिँ तपाईँ र मैले फलाउन सक्छौँ है। येशु ख्रीष्ट बिना त्यो फल चाहिँ तपाईँ र मैले चाहिँ फलाउन अथवा त्यो फल चाहिँ हाम्रो जीवनमा चाहिँ प्रकट गर्न चाहिँ असम्भव छ, असम्भव कुरा हो है। येशु ख्रीष्ट बिना चाहिँ हामी मानव प्रयासले चाहिँ हाम्रो आत्मिक जीवनलाई, हाम्रो विश्वासलाई चाहिँ बलियो हुनको निम्ति चाहिँ सहायता गर्दैन, बलियो गर्न नै सक्दैन बिना उहाँ चाहिँ। हामी संसारमा एउटा उदाहरण, एउटा इक्जाम्पल धेरै दिन्छौँ, बच्चैदेखि सुन्दै आएको कुरा है, टिचरहरूले भन्छ पानी बिनाको माछा एकछिन पनि बाँच्न सक्दैन भन्छ है। त्यो पानी बिनाको माछा भन्दा पनि अझ धेरै हो, त्यसको आत्मा हुँदैन, हाम्रो आत्मा छ है, त्योभन्दा पनि डबल गुणा हो। हामी चाहिँ ख्रिस्ट बिना चाहिँ एक सेकेन्ड पनि हामी चाहिँ बाँच्न सक्दैनौँ। उहाँ बिना चाहिँ तलमाथि भयो भने हाम्रो जीवनमा अटोमेटिक चाहिँ के त गलातीकै त्यो पुस्तकमा भएको 19-20 को फलहरू देखिन थाल्छ अटोमेटिक। जुन फल चाहिँ 22तिर भएको फल चाहिँ फलाउनुको सट्टा चाहिँ उल्टै फलहरू चाहिँ फलाउन थाल्छ। त्यसपछि हाम्रो विश्वास कसरी बलियो हुन सक्छ त है? जब फलहरू हाम्रो जीवनमा फल्छ, फलाउन सुरु गर्छ, फल्छौँ, अरूले देख्छौँ है, तब मात्र हाम्रो विश्वास अझै धेरै बढ्दै जाने कुराहरू चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। त्यसकारण चाहिँ हामी फिलिपीको पुस्तक 4:13 हेऱ्यौँ भने पनि त्यही कुराहरू भन्दछ, जसले मलाई शक्ति दिनुहुन्छ म उहाँमा नै सबै कुरा गर्न सक्छु है। यहाँ त्यो यो भनेको छैन फिलिपीको पुस्तकमा चाहिँ म आफैले सबै कुराहरू चाहिँ गर्न सक्छ भनेर यहाँ भनेको छैन है। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै भनेको छ है, यानि कि यीशु ख्रीष्टमा नै सबै कुराहरू चाहिँ गर्न सक्ने कुराहरू चाहिँ त्यहाँ देखिएको छ है। अनि यदि हामी चाहिँ ख्रीष्टदेखि टाढा भयो भने हाम्रो आत्मिक जीवनमा चाहिँ हामी असफल हुन्छ, निष्फल हुन्छ है। जसरी एउटा हाँगा चाहिँ टुटिँदाखेरि चाहिँ, छुटिँदाखेरि चाहिँ सुक्दै सुक्दै अन्तमा सुकिहाल्छ, सुकेर जान्छ है। किनकि त्यो रुख चाहिँ, त्यो हाँगा चाहिँ रुखदेखि छुटेको कारणले चाहिँ जति पोषण पाउनु पर्यो, जति रस पाउनु पर्यो, जति चाहिँ के त पानी पाउनु पर्यो माटोबाट, त्यो कुरा चाहिँ पाउन सक्दैन। त्यसकारण त्यो हाँगा सुक्दै सुक्दै बिस्तारै सुकिहाल्छ। तपाईँ र मेरो जीवन पनि त्यही हो है। तपाईँ र म पनि यीशु ख्रीष्टदेखि टाढा भयो भने ती हाँगा जस्तै सुकिहाल्छ अनि हाम्रो आत्मिक जीवन पनि परमेश्वरको शक्ति, शान्ति र फलदायकपन रोकिन्छ। त्यसपछि हामी चाहिँ ती सुक्खा हाँगा जस्तै हुन्छ। सुक्खा हाँगा कस्तो हुन्छ? मनपर्छ कसैलाई मन पर्दैन है। प्रायः सबैजनाले चाहिँ आगो बाल्छ, विशेष गरी जाडो महिना आउनुपर्छ। हाम्रो चाहिँ गाउँघरतिर चाहिँ दाजुभाइहरू पुरै ग्रुप ग्रुप हुन्छ। त्यसपछि हामी चाहिँ गीत कम्पिटिसन गर्छौँ है, गीत कम्पिटिसन गर्छौँ, गाउँघर घुम्छौँ, गीत कम्पिटिसन गर्छौँ र जहाँ जहाँ सुकेका हाँगाहरू छ त्यो बटुलेर चाहिँ जलाइदिन्छौँ। हामी पनि त्यही हो प्रिय मित्र। जब तपाईँहरूमा फल फल्दैन कि हाँगा जस्तै सुक्छ, अनि सुक्यो भने चाहिँ त्यो हाँगाको काम छैन। त्यसकारण त्यो फल फलाउनको निम्ति, त्यो हाँगा नसुक्नको निम्ति चाहिँ यूहन्नाको पुस्तक 15:6 भने जस्तै परमेश्वरमा यानि कि ख्रीष्टमा चाहिँ तपाईँ र म चाहिँ रहनुपर्छ। यदि रहेन भने हामी बाहिर फालिन्छ, मिटाइन्छ अनि जलाइहाल्छ है। त्यसकारण अरू उपाय नै छैन हामीमा। यहाँ हामी यूहन्नाको पुस्तक अघिकै 15:5 भने जस्तै हो है, उहाँमा रहनु पर्यो है। अनि ख्रीष्टमा यानि कि यीशु ख्रीष्टमा रहनु नै हाम्रो विश्वास अनि शान्ति र शक्ति र फलदायी जीवनको रहस्य हो, जो चाहिँ उहाँ बिना हामी केही गर्न सक्दैन। र त्यो कुराहरू भयो भने चाहिँ हामी उहाँलाई महिमा पनि दिन सक्छौँ, उज्यालोपन आउँछ र हामी फलदायी हुन्छौँ है। परमेश्वरको वचनले त्यही कुराहरू भन्दछ है। क्वेसन गर्न चाहन्छु, अन्त अन्ततिर आइपुगेँ है। अन्तमा फेरि पनि यही भन्न चाहन्छु, हाम्रो विश्वासलाई बलियो बनाउने, मजबुत बनाउने छवटा चाबीहरूको बारेमा तपाईँहरूको बिचमा परमेश्वरको वचन सेयर गरेको छु। बुँदा नम्बर 1 के थियो चाबी? सुनेर, बेसरी
परमेश्वरको सुनेर,
परमेश्वरको वचन हेरेर हो, सुनेर हो, कन्फर्म सुनेर। त्यसपछि वचनले बोल्दै घोषणा गर्दै, अनि त्यसपछि हेरेर, देखेर, कल्पना गरेर, अनि त्यसपछि
पवित्र आत्मामा
पवित्र आत्मामा प्रार्थना गरेर, र त्यसपछि
येशु ख्रीस्टको धार्मिकतामा आफै स्थापना गरेर
येशु ख्रीष्टको धार्मिकता आफैलाई स्थापना गरेर, र अन्तमा
निरन्तर परमेश्वरसँग सम्बन्धमा रहेर।
निरन्तर परमेश्वरसँग सम्बन्धमा रहेर।
है, सम्बन्धको कुरा गरेको थियो अघि, हाँगा र बोटको कुरा गर्दै गर्दाखेरि जब त्यो सम्बन्ध टुट्यो, हाँगा सुकेको कुरा आउँछ। त्यसरी नै अन्तमा फेरि पनि भन्न चाहन्छु, जब ख्रीष्टसँग हाम्रो सम्बन्ध टुट्छ, हामी त्यो हाँगा जस्तै हुन्छ, हाम्रो जीवन, आत्मिक जीवन सबै कुरा चाहिँ तहस नहस हुन्छ। यसकारण हाम्रो विश्वासलाई बलियो बनाउनको लागि चाहिँ यो छवटा कुराहरू चाहिँ विशेष गरी हाम्रो जीवनमा हुन अथवा हुनैपर्छ है। परमेश्वरलाई धन्यवाद होस्। अलिकति टाइम लङ भयो है, छोटो जस्तो लागेको थियो, लङ भइहाल्छ मेरो चाहिँ जहिले पनि है। 20 मिनट 25 मिनट बोल्छु बोल्छु लङ भइहाल्छ, थाहा छैन। पहिला त यतिसम्म लामो समयसम्म लिएको थिइनँ, 15-20 मिनटसम्म।